हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी यही एन्युटीको तपाईको सोलुसन हेर्छौँ है त। ओके, ओल्ड is गोल्डबाट है। ओके, तपाईको सुरुमा तपाईको एमसीक्यू वाला क्वेसन हेरौँ। तपाईको स्क्रिनमा हेर्न सक्नुहुन्छ। तपाईको के भन्छ भन्दाखेरि 2081 मा आएको which one of the following is the amount of annuity of RS तपाईको 1400 for a year at 8% भनेर भन्छ है। ओके, अब तपाईको हामीलाई तपाईको अनि त्यसपछि अप्सन दिएको छ है। तपाईको 2000 तपाईको 81 मा आएको यो एमसीक्यू वाला क्वेसन है। ओके, तपाईको यहाँनिर हेर्नुहोस् है। अब हामीलाई तपाईको के निकाल्न पर्छ भन्दाखेरि अमाउन्ट अफ एन्युटी भनेर भन्छ है। ओके, भनेपछि अमाउन्ट निकाल्नको लागि त तपाईको के भयो भन्दाखेरि तपाईको पी हो आई त्यसपछि आर तपाईको 1 प्लस तपाईको आई को पावरमा एन माइनस 1। ओके है। ओके, यहाँबाट तपाईको पी भनेको तपाईको हेर्नुहोस् है, तपाईको 1400, आई भनेको तपाईको 0.08 भइहाल्यो। ओके, आर भनेको तपाईको 8% दिएको छ भने आई भनेको तपाईको 8लाई तपाईको 100ले डिभाइड गर्दाखेरि जति आउँछ त्यो नै तपाईको के हो, आई हो। अब यहाँ तपाईको 0.808 को पावरमा एन भनेको तपाईको कति दियो, 1 दियो। Okay, minus 1। Okay, यहाँबाट हेर्नुहोस् त तपाईको 1400 बाई तपाईको 0.08 इन्टु यहाँबाट तपाईको कति आउँछ भन्दाखेरि तपाईको 0.08 नै आउँछ है। ओके, यो दुईटा तपाईको क्यान्सल भयो भनेपछि तपाईको 1400 नै रहेछ है। ओके, तपाईको अप्सन तपाईको ए ठिक रहेछ है। ओके, त्यसपछि आएर तपाईको हामी क्वेसन नम्बर तपाईको 2 तिर लाग्यौँ है। ओके, क्वेसन नम्बर 2 चाहिँ तपाईको कहिले आएको भन्नुहुन्छ भन्दाखेरि 2000 तपाईको 80 मा आएको, तपाईको 2080 जीआई सेट बीमा आएको। The present value of an immediate annuity of RS तपाईको 1200 payable for 5 years compound interest at the rate of 10% भनेर दियो है। ओके, अब तपाईको हेर्नुहोस् है, प्रेजेन्ट भ्यालु भनेर सोधेको छ। अब यहाँनिर तपाईको 2मा सोधेको 2000 तपाईको 80 को जीआई सेटमा सोधेको है। ओके, भनेपछि तपाईको प्रेजेन्ट भ्यालु इमिडिएट एन्युटीको तपाईको के हुन्छ भन्दाखेरि तपाईको पी बाई तपाईको आई 1 माइनस तपाईको 1 बाई तपाईको 1 प्लस तपाईको आई को पावरमा तपाईको एन हुन्छ। ओके, यहाँनिर हेर्नुहोस् है, पी भनेको तपाईको 1200 दियो। ओके, आई भनेको तपाईको कति दियो भन्दाखेरि तपाईको रेट कति दिएको छ, रेट 10 दियो भने तपाईको यसलाई तपाईको 100ले डिभाइड गर्दा जति हुन्छ त्यो भनेको तपाईको आई हुन्छ। ओके, 0 पोइन्ट तपाईको 1 इन्टु 1 माइनस 1 बाई तपाईको आई भनेको 0.1 हुने भएपछि 1.1 को पावर एन भनेको कति दियो भन्दाखेरि तपाईको 5 भनेपछि 5। ओके, यहाँबाट तपाईको यो 12,000 आयो। ओके, यहाँ तपाईको 1 माइनस तपाईको 1 पोइन्ट तपाईको 1 को पावरमा तपाईको माइनस 5। अप्सन हाम्रो तपाईको कुन हुँदो रहेछ भन्दाखेरि तपाईको अप्सन बी करेक्ट रहेछ है। ओके, त्यसपछि आएर क्वेसन नम्बर तपाईको 3 मा है। क्वेसन नम्बर 3 मा चाहिँ तपाईको के भन्छ भन्दाखेरि तपाईको the amount of annuity of RS 700 a year for a 4 years at a 5% per annum is भनेर भन्छ है। ओके, भनेपछि अब तपाईको यहाँनिर हेर्नुहोस्, तपाईलाई के दियो भन्दाखेरि तपाईको 3 मा तपाईको 2079 मा आएको है। ओके, तपाईको पी भनेको हामीलाई amount of annuity of RS P भनेको तपाईको आरएस तपाईको 700 दियो है। ओके, त्यसै गरी तपाईको एन भनेको 4 दियो, आर भनेको तपाईको 5% दियो, आई भनेको तपाईको 5 डिभाइड बाई 100 हुन्छ, यो भनेको 0.05 भयो। ओके, भनेपछि यहाँबाट तपाईको एमाउन्ट निकाल्न पर्यो। ओके, एमाउन्ट भनेको तपाईको के हुन्छ भन्दाखेरि पी बाई तपाईको I 1 plus I को पावरमा एन माइनस 1 हुन्छ। ओके, यहाँबाट पी भनेको हेर्नुहोस् त 700। ओके, I भनेको तपाईको 0.05। ओके, 1 प्लस 0.05 को पावरमा अब कति हुने भयो, एन भनेको 4 माइनस 1। ओके, अब यहाँबाट हेर्नुहोस् तपाईको 700 7000 डिभाइड बाई 7000 डिभाइड नगरौँ, 700 डिभाइड बाई तपाईको 0.05 गरौँ, 1 पोइन्ट तपाईको 05 को पावरमा तपाईको 4 गरिदिउँ। ओके, माइनस तपाईको 1। ओके, यहाँबाट तपाईको कति आउँछ हेरौँ है। ओके, 1.05 को पावरमा तपाईको 1 के अरे।
4 होइन। ओके माइनस तपाईँको कति गर्नु पर्यो, 1 गर्नु पर्यो। ओके, इन्टु तपाईँको 700 गर्नु पर्यो। ओके, त्यसपछि डिभाइड बाई तपाईँको 0.05 गर्नु पर्यो। ओके, यो भनेको तपाईँको कति आउँदो रहेछ भन्दाखेरि 3017.0 तपाईँको ओके कति आयो भन्दाखेरि तपाईँको 3017.0875 आएको छ। यो भनेको तपाईँको 6.09। यो अप्सन कुनमा छ भन्दाखेरि तपाईँको यो 3 को चाहिँ तपाईँको अप्सन तपाईँको कतिमा छ भन्दाखेरि तपाईँको अप्सन ए करेक्ट रहेछ है। ओके, अब यहाँ हामीले गरेको मिस्टेक भयो कि भन्ने कुरा एकताल चेक गरौँ। ओके, 1 माइनस तपाईँको के गर्नु पर्यो भन्दाखेरि एमाउन्ट निकाल 1 पोइन्ट तपाईँको 05 को पावरमा तपाईँको 4 इयर्सको लागि। ओके, माइनस तपाईँको 1 गर्नु पर्यो, इन्टु तपाईँको के गर्नु पर्यो भन्दाखेरि 700 गर्नु पर्यो। ओके, डिभाइड बाई तपाईँको 0.05 गर्नु पर्यो। ओके, पछि यहाँबाट तपाईँको अप्सन ए करेक्ट देखिन्छ है। ओके, त्यसपछि आएर तपाईँको 3 को, त्यसपछि आएर 4 मा तपाईँको के सोध्छ, the investment of any project should be rejected if its net present value is, अब के दिन्छ, 0 हुन्छ त हुँदैन, पोजिटिभ हुन्छ त हुँदैन। भनेपछि तपाईँको अप्सन तपाईँको कुन हुँदो रहेछ भन्दाखेरि अप्सन सी नेगेटिभ भयो भने नेट प्रेजेन्ट भ्यालु भनेको तपाईँको लेस देन तपाईँको 0 भनेको नेगेटिभ भयो भने त्यो प्रोजेक्ट चाहिँ रिजेक्ट गर्ने भनेपछि तपाईँको अप्सन सी करेक्ट रहेछ है। ओके, त्यसपछि आएर क्वेसन नम्बर 5 मा हेर्नुहोस् है। ओके, क्वेसन नम्बर 5 मा तपाईँको के भन्छ भन्दाखेरि ओके, क्वेसन नम्बर 5 मा तपाईँको 2000 तपाईँको 79 मा आएको, what is the amount of annuity of Rs 17 a year for a 4 years at a 5% per annum भनेर सोध्छ है। ओके, भनेपछि अब यहाँनिर तपाईँको कुन चाहिँ अप्सन ठिक होला त भन्दाखेरि तपाईँको यहाँनिर तपाईँको अप्सन हेरौँ कुन ठिक हुँदो रहेछ भन्ने कुरो। पी भनेको तपाईँको 70 दियो है। ओके, त्यसपछि आएर एन भनेको तपाईँको 4 दियो र तपाईँको आर भनेको तपाईँको 5 दियो। ओके, अब तपाईँको के भन्छ, एमाउन्ट निकाल भन्छ। एमाउन्ट भनेको तपाईँको पी बाई तपाईँको के हो, आई हो हैन। ओके, त्यसपछि आएर 1 प्लस आईको पावरमा तपाईँको एन माइनस 1। ओके, यहाँबाट हेर्नुहोस् है, पी भनेको तपाईँको 70 भयो, आई भनेको तपाईँको आरलाई तपाईँको कतिले 100ले। ओके, भनेको तपाईँको कति हुन्छ, 0 पोइन्ट तपाईँको 05। ओके, 0.05। ओके, यहाँबाट तपाईँको 1.05 को पावर एन भनेको तपाईँको 4 माइनस 1। ओके, हेरौँ है। ओके, 1 पोइन्ट तपाईँको 05 को पावरमा तपाईँको 4, ओके, माइनस तपाईँको 1। ओके, इन्टु अब तपाईँको यहाँनिर इन्टु तपाईँको के गरौँ भन्दाखेरि तपाईँको 700। ओके, डिभाइड बाई तपाईँको 0.05। ओके, भनेपछि यहाँबाट तपाईँको भनेपछि यो आउँछ 301 पोइन्ट तपाईँको 708 डट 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 आउँछ। तपाईँको अप्सन यो कहाँ छ भन्दाखेरि तपाईँको अप्सन बीमा रहेछ है। ओके, त्यसपछि आएर तपाईँको हाम्रो अब यहीँबाट तपाईँको क्वेसन नम्बर तपाईँको 3 को चाहिँ गलत हो भन्ने कुरो यहीँबाट तपाईँको प्रुफ हुन्छ है। ओके, तपाईँको यो तपाईँको अप्सन नम्बर तपाईँको के अरे 3 नम्बरको क्वेसन चाहिँ तपाईँको गलत अप्सन दिए रहेछ यहाँनिर एन्सरमा चाहिँ भन्ने कुरो तपाईँको प्रुफ हुन्छ है। ओके, त्यसपछि आएर अब हामी अब सब्जेक्टिभ क्वेसनतिर लाग्यौँ है। ओके, तपाईँको सब्जेक्टिभ क्वेसनमा तपाईँको 1 नम्बरमा हेर्नुहोस् है। 1 नम्बरमा तपाईँको के भनेर आएको छ भन्दाखेरि ओके, यो 81 मा आएको है। मनोज बरो आरएस तपाईँको 4368 which has promise to pay in तपाईँको 6 एनुअल इन्स्टलमेन्ट है। इच इन्स्टलमेन्ट बिङ ट्रिप के अरे triples of a preceding one, find the amount of a first installment। भनेपछि अब यहाँ तपाईँको यो तपाईँको इन्ट्रेस्टको कुरै गरेन है। ओके, अब मनोजले के गर्यो भन्दाखेरि तपाईँको यो ऋण चाहिँ लियो अरे, यो तपाईँको हेर्नुहोस् है, ऋण लियो अरे तपाईँको 4 3 तपाईँको 6 8 भन्ने तपाईँको आरएस लियो अरे। ओके, अब यसले चाहिँ तपाईँको प्रत्येक तपाईँको 6वटा एनुअलमा तिर्नुपर्ने है। सुरुमा तपाईँको एक्स तिर्यो अरे, अनि त्यसको तपाईँको अर्को वर्षमा चाहिँ तपाईँको 3x तिर्यो अरे है। ओके, त्यसपछि फेरि अर्को वर्षमा चाहिँ तपाईँको यसको ट्रिपल भनेको 3 इन्टु तपाईँको 3x। Okay, फेरि अर्को वर्षमा यसको ट्रिपल भनेको यो, यसको ट्रिपल भनेको यो। ओके, अर्को वर्षमा 3 इन्टु तपाईँको 3 इन्टु तपाईँको 3x, फेरि अर्को वर्षमा यसरी नै तपाईँको कतिवटा भन्दाखेरि यो तपाईँको 0 1 2 3 4 5 यहाँनिर 6 6, यो भनेको अब 3 को पावर 4x, यहाँ 3 को पावर तपाईँको 5x। Okay है, यसरी तिर्यो अरे। अब यहाँ इन्ट्रेस्टको कुरै गरेन है। ओके, भनेपछि अब हामीले यो सबै जोडेर इक्वल टु यो गरिदिन पर्यो। ओके, अब यहाँनिर हेर्नुहोस् है, यो तपाईँको कति नम्बरमा सोधेको, 2 नम्बरमा मात्रै सोधेको रहेछ। ओके, अब ओके, एज पर क्वेसन्स है। ओके, अब हामीले sum of installment equal to तपाईँको के हो भनेको तपाईँको मनोज वर हो है। ओके, सम अफ इन्स्टलमेन्ट भनेको तपाईँको के हो, यो सबैको sum x plus 3x plus तपाईँको 9x plus तपाईँको 27x plus तपाईँको 81x plus तपाईँको अब तपाईँको 24 3x equal to 1 2 3 4 5 6। Okay, अब यो भनेको तपाईँको 3 4 3 6 8 है। ओके, अब यो तपाईँको यहाँनिर हेर्नुहोस् है, एक्स कमन लियो भने तपाईँको 1 प्लस 3 प्लस 9 प्लस तपाईँको कति हुन्छ 27 प्लस तपाईँको 81 प्लस तपाईँको 243 हुन्छ। ओके, कतिवटा 1 2 3 4 5 6वटा टर्म छ। ओके, इक्वल टु तपाईँको यही हो है। ओके, भनेपछि अब हेर्नुहोस् है, यो तपाईँको के छ, ज्योमेट्रिक सिक्वेन्समा छ, सिरिजमा छ। भनेपछि अब तपाईँको ज्योमेट्रिक तपाईँको सिरिजको सम निकाल्ने फर्मुला लगाइदिउँ न। ओके है, भनेपछि तपाईँको के हुन्छ फर्मुला, तपाईँको ज्योमेट्रिक तपाईँको सिरिजको सम निकाल्ने फर्मुला है। ओके, यो भनेको तपाईँको ए है आरको पावर n minus 1 by तपाईँको के हुन्छ भन्दाखेरि are minus 1। Okay, यो फर्मुला कतिखेर लाउने, आर भनेको तपाईँको ग्रेटर देन 1 छ भने है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब ए भनेको त तपाईँको कति हुने भयो, 1 हुने भयो। ओके, त्यसपछि आर भनेको तपाईँको यहाँ निकाल्न सक्नुहुन्छ, सक्नुहुन्छ। ओके, नत्र भने तपाईँको यहाँ this is in geometric series, so A बराबर तपाईँको 1, त्यसपछि आर कमन रेसियो भनेको तपाईँको 3 बाई तपाईँको 1, प्रिसिडिङ टर्मलाई तपाईँको सक्सिडिङ टर्मले के गर्नु पर्यो भन्दाखेरि डिभाइड गर्नु पर्यो। ओके, भनेपछि यहाँबाट तपाईँको 3, यहाँबाट तपाईँको एन भनेको तपाईँको 6 भइहाल्यो। ओके, यक्स इन्टु हो, अब यहाँ ए भनेको तपाईँको कति छ, 1 छ है, इन्टु त्यसपछि आर भनेको तपाईँको 3 भयो, 3 को पावरमा तपाईँको 6 माइनस 1, यहाँ तपाईँको 3 माइनस 1 इक्वल टु अब यही लेखिदिने हो आरएस तपाईँको 4368। ओके, यहाँबाट तपाईँको यक्स इन्टु, ओके, यहाँबाट तपाईँको कति आयो, 3 को पावर 6 माइनस 1। ओके, यो यहाँबाट 2 आउँछ, 2ले यता गएर मल्टिप्लाई गर्यो। ओके, 4368। ओके, अब यहाँबाट हेरौँ तपाईँको 2 इन्टु है 4368। ओके, डिभाइड बाई तपाईँको 3 को पावरमा तपाईँको 6, ओके, माइनस तपाईँको 1, मैले डाइरेक्ट गरिदिएँ। ओके, भनेपछि यहाँबाट तपाईँको यक्स भनेको तपाईँको आरएस तपाईँको 12 रुपियाँ। ओके, यक्स भनेको 12, यसमा तपाईँको 12 त्यहाँ 36, त्यसरी तपाईँको गर्दै जान पर्यो, तिर्दै जान पर्यो। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ है। ओके, अर्को क्वेसनमा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि A company borrow RS तपाईँको 33,895 and agree to repay it with a compound interest at a तपाईँको 12% per annum by annual installment of RS तपाईँको 6,000 each है। Find how long will it take to pay off the debt भनेर भन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब केही कुरा नभनेपछि तपाईँको जहिले नि लिने भनेको तपाईँको के हुन्छ भन्दाखेरि हामीले ऋण लिएर तिर्दाखेरि के हुन्छ भन्दाखेरि वर्षको अन्तिममा तिर्छौँ भनेपछि तपाईँको इमिडिएट एन्युटी है। ओके, लिने है। ओके, भनेपछि अब हामीलाई तपाईँको एन निकाल्न परेछ। यो 2 नम्बर क्वेसन कहिले आएको भन्नुहुन्छ भन्दाखेरि 2000 तपाईँको 80मा आएको, तपाईँको जिआई सेट तपाईँको सेट एमा आएको रहेछ है। ओके, भनेपछि अब हामीलाई यहाँ तपाईँको गिभन के के दियो भन्दाखेरि यहाँनिर हेर्नुहोस् है तपाईँको। ओके, भनेपछि तपाईँको प्रेजेन्ट हेर्नुहोस् है, प्रेजेन्ट भ्यालु अफ तपाईँको एन्युटी भनेको तपाईँको कति दियो भन्दाखेरि 33 तपाईँको 895 दियो, यो तपाईँको आरएसमा दियो है। ओके, त्यसपछि आएर तपाईँको इन्स्टलमेन्ट भनेको तपाईँको पी, इन्स्टलमेन्ट भनेको तपाईँको पी, अब यसलाई तपाईँको पिभी नै लेखिदिउँ है। ओके, पी भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 6000, आरएस तपाईँको 6000, एन भनेको हामीले निकाल्न पर्ने है। त्यसपछि आएर आर भनेको तपाईँको 12% दियो, आई भनेको तपाईँको के हुन्छ 12 बाई तपाईँको 100 भनेको तपाईँको 0 पोइन्ट तपाईँको 12 हुन्छ। ओके, we have हेर्नुहोस् है, अब पिभी दिइसकेको छ इक्वल टु है प्रेजेन्ट एन्युटी भनेर दिइसकेको छ भनेपछि अब तपाईँको पी बाई तपाईँको I into तपाईँको अब हाम्रो यहाँ तपाईँको प्रेजेन्ट के अरे प्रेजेन्ट तपाईँको भ्यालु अफ एन्युटी निकाल्ने तपाईँको फर्मुला के हुन्छ भन्दाखेरि तपाईँको 1 माइनस 1 बाई तपाईँको 1 प्लस आईको पावरमा तपाईँको एन हुन्छ। ओके, भनेपछि यो पिभी भनेको तपाईँको 33 तपाईँको 895 दियो। ओके, यो 6000 दियो है, आई भनेको 0 पोइन्ट तपाईँको 12, 1 माइनस 1 बाई तपाईँको यो भनेको तपाईँको कति 1.12 को एन भनेको निकाल्न पर्ने हैन। ओके, भनेपछि यहाँबाट हेरौँ, अब क्यालकुलेसन गरौँ है। ओके, अब यो तपाईँको हेर्नुहोस्, अब तपाईँको 33895 ओके इन्टु तपाईँको 0.12 गरिदिउँ है। ओके, यहाँनिर हेर्नुहोस् है, अब 1 माइनस तपाईँको 1 बाई 1 पोइन्ट तपाईँको 12 को पावरमा तपाईँको एन लेखियो। ओके, अब यो 33895 यसले क्रस मल्टिप्लाई गरिदियो। ओके, 0 पोइन्ट तपाईँको 12 बाई तपाईँको 6000 है। ओके, अब डिभाइड बाई तपाईँको 6000। ओके, गर्दाखेरि तपाईँको कति आयो भन्नुहुन्छ भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको 0 पोइन्ट तपाईँको 6779 आयो। अब यसलाई तपाईँको एटै लेखेर गरे नि हुन्छ हैन, तर अब चारवटा मात्रै आयो, चारवटा लिएर गरे नि भयो। ओके, अब यहाँबाट हेर्नुहोस् माइनस 1 बाई तपाईँको 1.12 को पावरमा एन। ओके, यो उता जाँदाखेरि के हुने भयो, माइनस हुने भयो 1 उता जाँदाखेरि, भनेपछि योसम्म तपाईँको घटाउँदाखेरि अब के हुने भयो, माइनस तपाईँको 1 गरिदिएपछि यसको भ्यालु आउने भयो, माइनसमा आउने भयो, माइनस तपाईँको 0.3221। ओके, भनेपछि अब हेर्नुहोस् है, क्रस मल्टिप्लाई गरौँ, यो टर्मलाई यहाँ राखिदिउँ, यो टर्मलाई उता लैजाउँ है। ओके, अर भनेपछि तपाईँको अब 1 बाई तपाईँको कति हुने भयो, 0.3221 इक्वल टु तपाईँको 1.12 को पावरमा एन। ओके, ठिक छ हैन। ओके, भनेपछि टेकिङ तपाईँको लग ओन तपाईँको बोथ साइड गरिदिउँ है। ओके, अब यहाँ एलओजी लग यो तपाईँको 1 बाई तपाईँको 0.3221 जति छ इक्वल टु तपाईँको अब लग लिएपछि एन अगाडि आउने भयो। ओके, एलओजी लग तपाईँको 1.12 हुने भयो। ओके, अब यहाँबाट एन भनेको तपाईँको लग 1 बाई तपाईँको 0 पोइन्ट तपाईँको 3221 डिभाइड बाई एलओजी लग तपाईँको 1.12। ओके, देयरफोर तपाईँको एन भनेको अब कति आउँदो रहेछ त हेरौँ है। ओके, लग तपाईँको यहाँनिर तपाईँको 1 बाई तपाईँको हेर्नुहोस् है। ओके, यहाँ तपाईँको 1 डिभाइड बाई कति छ 0.3221 छ हैन। ओके, अब यसको भ्यालु आइहाल्यो, डिभाइड बाई तपाईँको के गर्नु पर्यो भन्दाखेरि लग 1.12। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि भ्यालु भनेको यो भनेको तपाईँको कति आयो भन्दाखेरि 9 पोइन्ट तपाईँको 99 तपाईँको 65 यस्तो आएको छ हैन। ओके, यो भनेको तपाईँको हेर्नुहोस् है, यो भनेको अब तपाईँको के हो भन्दा 10 इयर्स नै हो। ओके, त्यसपछि आएर क्वेसन नम्बर तपाईँको अब अर्कोतिर लागौँ। क्वेसन नम्बर हाम्रो कतिमा पुगियो भन्दाखेरि क्वेसन नम्बर 3 मा है। ओके, क्वेसन नम्बर 3 चाहिँ तपाईँको 2080 मा आएको, how much should be a paid now to secure an annuity of Rs 2600 to begin at once and to continue for 20 years at a 5% per annum भनेर भन्छ। ओके, अब तपाईँको अब यहाँनिर खास कस्तो हो भन्दाखेरि तपाईँको यो 3 मा तपाईँको 2000 तपाईँको 80 मा आएको हैन। ओके, अब यहाँनिर तपाईँको हामीलाई प्रेजेन्ट भ्यालु निकाल्न पर्यो हैन। ओके, इन्स्टलमेन्ट दियो, इन्स्टलमेन्ट तपाईँको आरएस तपाईँको 26 दियो है। ओके, त्यसपछि आएर तपाईँको के दियो भन्दाखेरि एन भनेको तपाईँको 20 दियो, आर भनेको तपाईँको 5% दियो है। ओके, त्यसपछि आएर आई भनेको तपाईँको 5/100 हुने भयो, यो भनेको तपाईँको 0.05। ओके, हामीलाई तपाईँको हेर्नुहोस् है के निकाल्न पर्यो भन्दाखेरि तपाईँको पिभी निकाल्न पर्यो, प्रेजेन्ट भ्यालु अफ तपाईँको इमिडिएट तपाईँको एन्युटी है। ओके, तपाईँको यो भनेको तपाईँको अब हामीले के formula P by I into तपाईँको 1 प्लस I. Okay, त्यसपछि आएर तपाईँको 1 माइनस 1 बाई तपाईँको 1 प्लस आईको पावरमा तपाईँको एन निकाल्न पर्यो। ओके हैन त। ओके, अब तपाईँको ओके, अब यहाँनिर हेर्नुहोस् तपाईँको पीको तपाईँको कति राख्न पर्यो, 2600 राख्न पर्यो। ओके, I भनेको तपाईँको 0.5, यो भनेको तपाईँको 1 पोइन्ट तपाईँको यो जोड्दाखेरि तपाईँको 05 भयो। ओके, 1 माइनस 1 बाई तपाईँको 1.05 को पावरमा एन भनेको तपाईँको यहाँनिर कति छ भन्दाखेरि तपाईँको 20 इयर्स है। ओके, अब यहाँनिर हेरौँ है। ओके, तपाईँको पहिला सुरु यो क्यालकुलेट गरौँ। ओके, अरू सजिलै हुन्छ। ओके, 1 माइनस है। ओके, त्यसपछि आएर तपाईँको 1 बाई तपाईँको 1 पोइन्ट तपाईँको 05 को पावरमा तपाईँको 20। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको अब 0 पोइन्ट हेर्नुहोस् है 0.623 आएको छ र डट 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 नै आएको छ। अब तपाईँले यति मात्रै लिएर गर्दैन भयो। अब हामीसँग त क्यालकुलेटर छ, टेन्सनै भएन, यो जति आउँछ क्यालकुलेसनमा यो क्यालकुलेट गरेको त्यति नै लिएर गरिदिउँ। ओके, इन्टु यो गर्नु पऱ्यो, इन्टु यो गर्नु पऱ्यो, डिभाइड बाई यति गरिदिनु पऱ्यो। ओके, भनेपछि तपाईँको अब यसलाई इन्टु तपाईँको 1 पोइन्ट तपाईँको 0 तपाईँको 5, ओके, इन्टु तपाईँको 26 2600। ओके है, ओके, माइनस तपाईँको यहाँ के भयो भन्दाखेरि तपाईँको यहाँ डिस्प्ले अफ भयो। ओके है, अब तपाईँको यहाँनिर तपाईँको इन्टु के गर्नु पर्यो, 1 पोइन्ट तपाईँको 05 गर्नु पर्यो। ओके, इन्टु तपाईँको 2600। ओके, त्यसपछि आएर डिभाइड 0 पोइन्ट तपाईँको 05 गर्नु पर्यो। ओके, भनेपछि यहाँबाट तपाईँको आरएस तपाईँको 34 तपाईँको थाउजन्ड तपाईँको 021 पोइन्ट तपाईँको 83 आउँछ है। ओके, अब तपाईँको यति मात्रै लिएर गर्नुभयो भने नि तपाईँको के हुन्छ, यहाँ पछाडि 1 छ, यो बढ्ने कुरो भएन, भनेपछि योभन्दा नि तपाईँको कम आउँछ है। ओके, थोरै कम आउँछ है। भनेपछि तपाईँको हाम्रो एन्सरसँग अलिकति म्याच भएन, ठिकै छ है। ओके, यही नै तपाईँको सही हो है। ओके, त्यसपछि आएर हाम्रो क्वेसन नम्बर तपाईँको कति 3 सकियो होइन। अब तपाईँको 4मा हेर्नुहोस् है, 4मा तपाईँको a businessman buy a car at तपाईँको 68 68 lakhs है, which has agree to make a equal payment at the end of each year. End of each year भन्ने बित्तिकै तपाईँको इमिडिएट एन्युटी भइहाल्यो। Okay, for a 10 years the rate of a compound interest being 50% है per annum, what is the amount of each annual तपाईँको पेमेन्ट भनेर सोध्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यो भनेको तपाईँको फ्लो चार्ट चाहिँ तपाईँको, अब यो भनेको तपाईँको 68 तपाईँको 0 0 0 0 0। ओके, अब यहाँ तपाईँको इक्वल पेमेन्ट गर्न पर्यो। अब कति पी है। ओके, अब यो तपाईँको कति वर्षसम्म गर्नु पर्यो, 1 2 3 है डट डट डट। अब यहाँ तपाईँको 10, ओके, यतिसम्म गर्नु पर्यो है। ओके, अब यो पी निकाल भनेर भन्छ। ओके, अब तपाईँको यो 4को तपाईँको 2000 तपाईँको 79मा आएको तपाईँको जिआई सेटमा आएको है। ओके, गिभन चाहिँ तपाईँको हामीलाई के के दियो भन्दाखेरि तपाईँको हेर्नुहोस् present value, okay, present value of तपाईँको अब इमिडिएट है, इमिडिएट एन्युटी है, इनिडी भनेको अब पिभी नै लेखिदिउँ। ओके, भनेपछि 68 तपाईँको हेर्नुहोस् त लाक्स, ओके आरएस है। ओके, त्यसपछि इन्स्टलमेन्ट भनेर लेख्नुहोस्, पी बराबर तपाईँको वाट है। ओके, एन भनेको तपाईँको 10 वर्ष दियो, आर भनेको तपाईँको 5% दियो, आई भनेको अब कति हुने भयो 5 डिभाइड बाई 100 भनेको तपाईँको 0.05। ओके, अब हामीलाई तपाईँको we know है, हामीलाई के थाहा छ भन्दा तपाईँको प्रेजेन्ट तपाईँको value of immediate annuity, okay, भनेको तपाईँको के हुन्छ पी बाई तपाईँको आई हुन्छ। ओके, अब त्यसपछि 1 माइनस तपाईँको 1 बाई 1 प्लस आईको पावरमा तपाईँको एन हुन्छ। ओके, अब तपाईँको यहाँबाट पी भनेको निकाल्न पर्ने, पिबी भनेको तपाईँको 68 तपाईँको लाक्स दिएको छ। ओके, पी आईको भ्यालु 0 पोइन्ट तपाईँको 05 भइहाल्यो, 1 माइनस 1 बाई तपाईँको 1 पोइन्ट तपाईँको 05 भयो, 1 प्लस I जोड्दाखेरि। अब एन भनेको तपाईँको कति छ भन्दाखेरि 10 वर्ष दिएको छ। ओके, अब यसलाई तपाईँको मल्टिप्लाई गर्नु पर्यो। ओके, हेरौँ है त कति आउँदो रहेछ। ओके, यहाँबाट तपाईँको 68 होइन, 68 तपाईँको 0 0 0 0 0, okay, into 0.05। Okay, यहाँबाट यति आयो। ओके, यो भनेको अब तपाईँको पी तपाईँको 1 माइनस 1 बाई तपाईँको 1.05 को पावर तपाईँको 10 भनेको तपाईँको यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि 34 0 0 0 0 आयो। ओके, अब पी भनेको अब यसले गरेर तपाईँको 340000। ओके, अब यहाँनिर यसको भ्यालु कति आउँछ त हेर्नुहोस् है। ओके, तपाईँको 1 माइनस तपाईँको के गर्नु पर्यो भन्दाखेरि तपाईँको 1 बाई तपाईँको कति गर्नु पर्यो भन्नुहुन्छ भन्दाखेरि, ओके, यहाँबाट तपाईँको 1.05 को पावरमा तपाईँको 10 है। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि आउन त तपाईँको 0 पोइन्ट तपाईँको 38 तपाईँको 6086 डट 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 आएको छ है। ओके, अब तपाईँले अब 2 डेसिमल या तपाईँको 3 डेसिमल मात्रै लिने हो भने 3 डेसिमल लिने हो भने यति लिन पर्यो, 2 मात्रै लिने हो भने तपाईँको के हुन्छ भन्दाखेरि अब सबै लिएर तपाईँको गर्दाखेरि र तपाईँको 2 डेसिमल मात्रै लिएर गर्दाखेरि यत्रो अङ्कमा तपाईँको 100-200 को फरक पर्न सक्छ है। ओके, त्यसमा तपाईँको जति आयो त्यति लिएर गर्दाखेरि पनि तपाईँको टेन्सन भएन। तर अब यहाँ तपाईँको लेख्दाखेरि चाहिँ तपाईँको अब 2 डेसिमल लेख्ने अनि हिसाब गर्दाखेरि चाहिँ सबै लिएर गऱ्यो भने त्यो फेरि बिग्रियो है। ओके, अब यहाँनिर हेर्नुहोस् यति मात्रै लियौँ होइन। ओके, यति मात्रै लिएर गर्दाखेरि पहिला सुरु त सबै लिएर गरौँ, जति आएको थियो डट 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 आएको थियो नि त, 860 आएको थियो, 3860 समथिङ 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 आएको थियो होइन। ओके, भनेपछि अब तपाईँको 340000 0 डिभाइड बाई तपाईँको एन्सर गरिदिउँ। यसबाट तपाईँको हाम्रो सबै आएकोबाट लिएर गर्दाखेरि तपाईँको 880 ए के अरे 66 होइन, 6 तपाईँको 31 तपाईँको पोइन्ट तपाईँको 109 आएको छ, यति आउँदो रहेछ। तर अब यति मात्रै लिएर गर्दाखेरि कति के आउँदो रहेछ त हेरौँ। 3400 तपाईँको 00, ओके, डिभाइड बाई पोइन्ट तपाईँको 39। अब यसबाट गर्दाखेरि चाहिँ अब तपाईँको यहाँनिर 871794, ओके, पोइन्ट तपाईँको 87 आयो। ओके, यति आयो। भनेपछि ए र यसमा कतिको फरक पर्यो हेर्नु त, धेरैको फरक पर्यो नि त। ओके, तपाईँले अब जति आउँछ त्यति लिएर गर्दै नि भयो। अब यसमा तपाईँको जति आयो त्यति नै आर लिएर गर्दै हैन, किताबमा एन्सर तपाईँको यो छ। तर हामीले अब 2 डिजिट मात्रै लिने हो भने तपाईँको यति आयो, 3 डिजिट मात्रै लिने हो भने योभन्दा तपाईँको के आउँछ भन्दाखेरि अझै बढी आउला अलिकति है। ओके, त्यसमा तपाईँको केही टेन्सन भएन है। ओके, त्यसपछि आएर अब यो दुइटामा एन्सर तपाईँले कुन गर्नुहुन्छ त, जुन गरे नि हुन्छ यस्तो तपाईँको कुरामा चाहिँ। ओके, तपाईँ जुन डाटा लिएर गरे नि हुन्छ, एन्सरको टेन्सन नलिनु। ओके, त्यसपछि आएर 5मा हेर्नुहोस् है। 5मा के सोध्छ भन्दाखेरि तपाईँको find the present value of annuity of RS तपाईँको 1200 पर इयर फर तपाईँको 5 years at 9% per annum भनेर भन्छ। ओके, अब यहाँ तपाईँको गिभन त तपाईँको यो तपाईँको 2079मा आएको सेट एमा आएको है। ओके, अब गिभन के दियो भन्दाखेरि तपाईँको पी भनेको तपाईँको 1200 दियो, आरएस लेख्नुहोस् है। एन भनेको तपाईँको 5 इयर्स दियो, आर भनेको तपाईँको 9% दियो। ओके, अनि त्यसपछि आएर आई भनेको कति हुन्छ, आई भनेको तपाईँको अब 0.09 हुन्छ। ओके, प्रेजेन्ट भ्यालु निकाल्न पर्यो हो कि होइन? ओके, भनेपछि अब यसको फर्मुला तपाईँको पी बाई तपाईँको के हुन्छ, आई हुन्छ। ओके, 1 माइनस तपाईँको 1 बाई तपाईँको के हुन्छ, 1 प्लस तपाईँको आईको पावरमा तपाईँको एन हुने भयो। ओके, पी भनेको तपाईँको 1200 दिएको छ, अब यो आई भनेको तपाईँको 0.09 भइहाल्यो, 1 माइनस तपाईँको 1 बाई यो दुइटा जोड्दाखेरि 1.09 हुने भयो, यसको पावरमा तपाईँको एन भनेको तपाईँको 5 हुने भयो। ओके, अब यहाँबाट हेरौँ 1 माइनस होइन, ओके 1 तपाईँको त्यसपछि आएर 1 पोइन्ट तपाईँको 09 को पावरमा तपाईँको कति हो भन्दाखेरि 5। ओके, यसको क्यालकुलेसनमा तपाईँको कति आयो भन्दाखेरि 0.5। ओके, डट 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 आएको छ, सबै भ्यालु लिएर गरिदिन्छ है। ओके, यो भनेको तपाईँको 0 पोइन्ट तपाईँको 35006 डट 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 गरिदिन्छ। तपाईँले यति मात्रै लिएर नि गर्न सक्नु, यति मात्रै लिएर गर्नुभयो भने थोरै अहिले निकालेको भ्यालुभन्दा अझ सानो भ्यालु आउँछ है। ओके, भनेपछि अब यो सबै लिएर गर्दाखेरि इन्टु तपाईँको 1200, ओके ओके डिभाइड बाई तपाईँको पोइन्ट तपाईँको 09 गर्दाखेरि तपाईँको यहाँबाट तपाईँको आरएस तपाईँको 4667 पोइन्ट तपाईँको 58 आउँछ। यो नै तपाईँको एन्सर हो है। ओके, अब तपाईँको हेर्नुहोस् है, तपाईँले चाहिँ अब तपाईँको यो 35 मात्रै लिएर गर्नुभयो भने योभन्दा अझ सानो आउला है। ओके, त्यसपछि अब हाम्रो 5सम्मको भयो होइन। ओके, 6तिर लागौँ। 6मा तपाईँको के भन्छ भन्दाखेरि in how many years will a annuity certain of the RS तपाईँको 100 है अमाउन्ट टु आरएस तपाईँको 39938 8% per annum compound interest. Okay okay भनेपछि अब यहाँनिर हेर्नुहोस् है, तपाईँको पी भनेको दियो। ओके, गिभन हेर्नुहोस् है, यो कहिले आएको, 2000 तपाईँको 77मा आएको। ओके, तपाईँको पी इन्स्टलमेन्ट दियो। ओके, आरएस तपाईँको अब यहाँनिर तपाईँको अमाउन्ट दियो। ओके ओके अमाउन्ट भनेको तपाईँको 399 तपाईँको कति दियो भन्दाखेरि तपाईँको 3 दियो। ओके, त्यसपछि आएर तपाईँको आर दियो 8%, एन भनेको निकाल भन्छ, आई भनेको तपाईँको 0.08 हुने भयो। ओके, अब अमाउन्टको फर्मुला हामीलाई थाहा छ पी हैन। ओके, पी बाई तपाईँको I 1 plus आईको पावरमा तपाईँको एन माइनस 1 हो। ओके, यहाँबाट तपाईँको 399 तपाईँको 3 भइहाल्यो। ओके, पी भनेको तपाईँको 1000, आई भनेको तपाईँको 0.8, यो भनेको तपाईँको 1 पोइन्ट तपाईँको 08 को पावर, एन भनेको तपाईँको निकाल्नु पर्ने माइनस 1। ओके, यहाँबाट तपाईँको अब कति आउने भयो त, 1 पोइन्ट तपाईँको 08 को पावरमा n minus 1। Okay, equal to अब यो तपाईँको यो तिनवटा जेरोले यो काट्यो, यो डेसिमल यहाँनिर आयो होइन। ओके, भनेपछि अब तपाईँको हेर्नुहोस् है, अब 3.993 इन्टु तपाईँको 0.08 गरिदियो भयो। ओके, अब यहाँनिर 3 पोइन्ट तपाईँको 99 तपाईँको 3 है इन्टु तपाईँको 0.08 गऱ्यो भयो। ओके, अब माइनस यो उता जाँदाखेरि तपाईँको प्लस हुने भयो है। ओके, प्लस तपाईँको 1 गर्ने। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 1 पोइन्ट तपाईँको 319444 आएको छ। अब यही लिएर गर्ने त होला नि हैन। ओके, नत्र भने अब तपाईँको यहाँनिर यत्रो आएको छ, यसलाई तपाईँको 1 पोइन्ट तपाईँको 32 यो लिएर गरे नि भयो है। ओके, भनेपछि अब एकछिनको लागि अब हामीले यो लियौँ है। ओके, इक्वल टु भनेर। ओके, यो तपाईँको 1.08 को पावरमा एन। अब लग लिन पर्यो है, log taking log on both side. Okay, log लिएपछि एन अगाडि आयो। ओके, लग तपाईँको 1 पोइन्ट तपाईँको 08 भयो। ओके, लग तपाईँको हेर्नुहोस् है 1 पोइन्ट तपाईँको 32। ओके, अब यहाँ मैले कतिखेर तपाईँको 2 डिजिटसम्म मात्रै लिएको छु डेसिमल पछि, कहिले तपाईँको जति आयो त्यति नै लिएको छु, केही फरक पर्दैन है, तपाईँहरूले आनन्दले गर्नुहोस्। ओके, जुन गर्दा नि हुन्छ। ओके, जुन सजिलो लाग्छ तपाईँले त्यही गर्नुहोस्। ओके, लग 1 पोइन्ट तपाईँको 08। ओके, तर अब इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ तपाईँको के हो भन्नुहुन्छ भन्दाखेरि यो तपाईँको धेरै आयो भने तपाईँको तिनवटा डिजिट चाहिँ लिने हो है। ओके, भनेपछि तपाईँको यहाँनिर हेर्नुहोस् लग तपाईँको हेर्नुहोस् त 1 पोइन्ट तपाईँको 32। ओके, त्यसपछि आएर डिभाइड तपाईँको लग तपाईँको 1 पोइन्ट तपाईँको 08। ओके, यहाँबाट तपाईँको कति आयो भन्नुहुन्छ भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको 3 पोइन्ट तपाईँको 6074 आएछ आउन चाहिँ, तर अब तपाईँले यति मात्रै लेखिदिए भयो। अझ अघिको तपाईँको भ्यालु लेखेको भए यहाँनिर त 1 थियो नि, अब ठ्याक्कै तपाईँको 3.6 नै आउँथ्यो, यो जति भ्यालु आएको थियो हैन, यो तपाईँको यहाँबाट 1.31 कति समथिङ आएको थियो नि, हो त्यो भ्यालु लिएर गर्नुभयो भने ठ्याक्कै 3.6 आउँछ। ओके है, त्यसमा चाहिँ योभन्दा सानो अहिले आएको भन्दा भ्यालु चाहिँ सानो आउँछ, तर 3.6 को क्लोज आउँछ है। ओके, अब यही गर्दा नि केही फरक परेन तपाईँलाई। ओके है, त्यसपछि आएर तपाईँको क्वेसन नम्बर तपाईँको 7 मा हेर्नुहोस् है। क्वेसन नम्बर 7 तपाईँको 2077 मा आएको के भन्छ भन्दाखेरि find the present value of annuity of Rs 800 for a 15 years at a 10% per annum compound interest. Okay, अब केही भनेन भने तपाईँको सबैमा तपाईँको एन्युटी चाहिँ तपाईँको इमिडिएट एन्युटी लिने है। ओके, भनेपछि अब यहाँ हामीलाई यहाँ प्रेजेन्ट भ्यालु निकाल्न पर्यो। ओके, प्रेजेन्ट भ्यालु अफ तपाईँको के को भन्दाखेरि इमिडिएट एन्युटीको। ओके, अब यहाँ हामीलाई तपाईँको इन्स्टलमेन्ट भनेको तपाईँको आरएस तपाईँको 800 दियो। ओके, are भनेको तपाईँको कति दियो भन्दाखेरि 10%, यहाँबाट तपाईँको आई भनेको तपाईँको 0.1 भयो। ओके, एन भनेको तपाईँको कति भयो दियो भन्दाखेरि तपाईँको 15। ओके, अब हामीलाई यहाँ पिबी निकाल्न पर्यो। Okay, present value annuity. Okay, P by तपाईँको I 1 minus तपाईँको 1 बाई तपाईँको 1 प्लस आईको पावरमा तपाईँको एन है। ओके, यहाँबाट हेर्नुहोस् पी भनेको तपाईँको 800 छ, आई भनेको तपाईँको 0.1 भयो, इन्टु 1 माइनस तपाईँको 1 बाई तपाईँको 1.1 को पावरमा तपाईँको एन भनेको तपाईँको 15। ओके, यहाँबाट हेरौँ तपाईँको कति आउँछ त, 1 माइनस तपाईँको हेर्नुहोस् त 1 बाई तपाईँको 1 पोइन्ट तपाईँको 1 को पावरमा तपाईँको 15। ओके ओके है, अब जति भ्यालु आयो तपाईँको त्यति लिएर गरिदिन्छु म हैन, तर तपाईँको अब यहाँ कस्तो भ्यालु आयो भन्दाखेरि 0 पोइन्ट तपाईँको 760 तपाईँको 6 आएको छ है। ओके, तपाईँले अब यो दुईवटा मात्रै लिएर गर्न पनि सक्नुहुन्छ, अथवा तपाईँको तिनवटा लिने हो भने तपाईँको यो भनेको तपाईँको एक चढ्छ, त्यही भएर यति लिएर नि गर्न सक्नुहुन्छ। ल, एकछिनको लागि हामी यति लिएर गरौँ है। ओके, ल यहाँबाट तपाईँको 0 पोइन्ट तपाईँको 76 तपाईँको 1 आयो, 3 डिजिट है डेसिमल पछि। ओके, 800 बाई तपाईँको 0.1। ओके, यो भनेको तपाईँको यो 8000 हुने भयो, 0.1ले डिभाइड गर्दाखेरि इन्टु तपाईँको हेर्नुहोस् 0 पोइन्ट तपाईँको 761। ओके, यहाँबाट तपाईँको अब पोइन्ट तपाईँको 761 होइन इन्टु तपाईँको 800 8000। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको 6084 आयो, के अरे 88 आयो। ओके, यदि तपाईँले अब सबै भ्यालु लिएर गरिदिएको भए के आउँथ्यो त हेरौँ है। ओके, 1 माइनस तपाईँको 1 बाई तपाईँको 1.1 को पावरमा तपाईँको 15।
ओके, अब सबै भ्यालु लिएर गरिदिन्छु है। इन्टु तपाईँको 800। ओके, अब तपाईँको डिभाइड बाई तपाईँको पोइन्ट तपाईँको 1 गर्दाखेरि अब सबै भ्यालु लिएर गर्दाखेरि तपाईँको भ्यालु चाहिँ तपाईँको 608 तपाईँको 4 पोइन्ट तपाईँको 86 आयो। ओके, यो भनेको तपाईँको अब तपाईँले लेख्दाखेरि 0.84 को ठाउँमा अब 5 लेखिदिन पनि सक्नुहुन्छ, यति मात्र। ओके, यो लेखिदिए नि भयो। योभन्दा राम्रो भ्यालु यो, योभन्दा राम्रो भ्यालु यही हो है। सबै लिएर गरेको राम्रो हो नि त भ्यालु त। ओके, त्यसपछि आएर 8मा हेर्नुहोस् है। ओके, 8 नम्बर क्वेसन कहिले आएको भन्नुहुन्छ भन्दाखेरि तपाईँको 76मा आएको, 76मा आएको, जिआई तपाईँको सेट एमा आएको। ओके, के भन्छ भन्दाखेरि find the amount of annuity immediate तपाईँको एनुटी आरएस तपाईँको 1200 a year for 12 years at a 6% भनेर भन्छ। ओके, तपाईँको यहाँ तपाईँको पी दियो हैन। ओके, त्यसपछि एन दियो 12 इयर्स, त्यसपछि आएर आर भनेको तपाईँको 6% दियो। ओके, I कसरी निकाल्ने? Are by तपाईँको 100, आरको तपाईँको भ्यालु मात्रै राख्ने। ओके, यो भनेको तपाईँको 0.06। ओके, भनेपछि अब हामीलाई तपाईँको अमाउन्ट निकाल्न पर्यो। ओके, अमाउन्ट भन्ने बित्तिकै इमिडिएट एन्युटीको अमाउन्ट भन्ने बित्तिकै तपाईँको के हुन्छ? पी बाई तपाईँको I 1 plus आईको पावरमा एन माइनस 1 हुन्छ। ओके, पी भनेको तपाईँको 1200, आई भनेको तपाईँको 0.06। ओके, यहाँबाट तपाईँको 1.06को पावरमा तपाईँको कति भयो भन्दाखेरि तपाईँको 12 भयो माइनस तपाईँको 1। ओके, यहाँबाट अब तपाईँको 1.06को पावरमा तपाईँको 12 है। ओके, माइनस तपाईँको 1 गर्नु पर्यो। ओके, इन्टु तपाईँको 1200 है। Okay, divide by 0.06। Okay, यहाँबाट तपाईँको कति आयो भन्नुहुन्छ भन्दाखेरि तपाईँको आयो तपाईँको 20,200 तपाईँको 43 आयो। तपाईँको यहाँबाट तपाईँको 20,000 तपाईँको 200 तपाईँको 43 पोइन्ट तपाईँको ओके यति आयो। यदि तपाईँले अब यहाँनिर जुन भ्यालु आएको थियो नि, अब तपाईँको त्यो तपाईँको 2 डिजिट या 3 डिजिटसँग तपाईँको निकाल्नु भयो भने योभन्दा तपाईँको सानो भ्यालु आउँछ है। अब 1-2 नम्बरमा तपाईँको सानो भ्यालु आउँछ। तपाईँको यो चाहिँ तपाईँको यो तपाईँको बुकमा दिएको तपाईँको एन्सरसँग क्लोज हुन्छ। अब कहीँ त्यसरी गरेको छ, कहीँ कसरी गरेको छ है। ओके, यसमा तपाईँको टेन्सनको कुरो भएन है। ओके, त्यसपछि आएर अब हामी क्वेसन नम्बर तपाईँको 8, 9, 10, 9 मा लाग्छौँ है। ओके, अब 9 मा के भन्छ भन्दाखेरि तपाईँको find the amount of annuity of RS तपाईँको 400 per year for 5 years at तपाईँको 6% नै भन्छ। ओके, अब यहाँ हेर्नुहोस् है, तपाईँको हाम्रो यसमा नि तपाईँको अमाउन्ट नै पत्ता लगाउन पर्ने हो है। ओके, ए भनेको तपाईँको अब के हुने भयो भन्दाखेरि तपाईँको पी बाई तपाईँको I. Okay, यहाँ तपाईँको 1 प्लस आईको पावरमा तपाईँको एन माइनस 1 हुने भयो। ओके, पी भनेको तपाईँको 400 दियो। ओके है, आई भनेको तपाईँको 6% दिएको छ, 0.06 नै हुने भयो। ओके, 1 प्लस तपाईँको 0.06 हुने भयो को पावरमा एन भनेको कति दियो भन्दाखेरि तपाईँको 5 इयर्स दियो। Okay, minus 1। Okay, यहाँबाट तपाईँको अब क्यालकुलेसन गरिदिउँ है। ओके, 1.06 को पावरमा तपाईँको कति भन्दाखेरि तपाईँको 5। ओके, माइनस 1 गरिदिउँ। ओके है, माइनस तपाईँको 1 गरिदिउँ इन्टु तपाईँको 400 गरिदिउँ। ओके, डिभाइड बाई तपाईँको 0.06 गरिदिउँ। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 2200 तपाईँको 54 पोइन्ट तपाईँको 83 आयो। ओके, त्यसपछि आएर तपाईँको क्वेसन नम्बर तपाईँको 9 10 मा है। ओके, 10 मा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि तपाईँको 2000 तपाईँको 76 मा आएको, 2076 मा आएको के भन्यो भने find the amount of immediate annuity of RS 200 A years payable for a 12 years at तपाईँको 4% पर एनम भनेर भन्छ। ओके, तपाईँलाई तपाईँको यहाँनिर हेर्नुहोस्, तपाईँको के निकाल्न पर्यो भन्दाखेरि 10मा है। ओके, एमाउन्ट निकाल्न पर्यो है। ओके, पी दियो, पी कति दियो भन्दाखेरि तपाईँको पी भनेको आरएस तपाईँको 2000 दियो। ओके, यहाँनिर त यसपछि आएर एन भनेको तपाईँको 12 इयर्स दियो। ओके, are भनेको तपाईँको 4% दियो, आई भनेको कति हुने भयो 0.04। ओके, अमाउन्ट निकाल्न पर्यो। ओके, भनेपछि अमाउन्टको फर्मुला तपाईँको पी बाई तपाईँको आई, तपाईँको 1 प्लस आईको पावरमा तपाईँको एन माइनस 1। ओके, यहाँबाट तपाईँको हेर्नुहोस् है 2000 0.04, यहाँबाट तपाईँको 1.04 एनको पावरमा तपाईँको अब 12 माइनस 1। ओके, यहाँबाट हेर्नुहोस् तपाईँको कति आउँदो रहेछ त भन्दाखेरि तपाईँको ओके है 1.04 को पावरमा तपाईँको कति भन्दाखेरि 12, ओके माइनस 1। ओके है, यो क्यालकुलेटर तपाईँको अलि स्लो भएछ है। ओके, त्यसपछि आएर इन्टु तपाईँको 2000, ओके डिभाइड बाई तपाईँको कति गर्नु पर्यो पोइन्ट तपाईँको 04 गर्नु पर्यो। ओके, यहाँबाट तपाईँको मेरो चाहिँ एन्सर तपाईँको कति आयो भन्दाखेरि 30,051.61 आयो है। ओके, अब यो सबै भ्यालु लिएर गर्दाखेरि चाहिँ तपाईँको ए आउँछ। अब तपाईँले दुईवटा मात्रै या तिनवटा मात्रै डेसिमल पछि त्यो लिएर गर्नुहोस् या यही लिएर मात्रै गरे नि भयो, टेन्सन भएन है। ओके, त्यसपछि आएर 11 नम्बरको हेर्नुहोस् है। 11 नम्बरको तपाईँको 2000 तपाईँको 76मा। अब यहाँनिर तपाईँको के के दियो भन्दाखेरि find the present value of a immediate annuity of RS तपाईँको 200 a year for a 12 years at the तपाईँको 4% पर एनम भनेर भन्छ। ओके, अब यहाँ तपाईँको पी भनेको तपाईँको आरएस तपाईँको 2000 दियो। ओके, त्यसपछि आएर एन भनेको तपाईँको 12 इयर्स दियो, त्यसपछि आर भनेको तपाईँको 4% दियो, आई भनेको तपाईँको 0.04 भयो। ओके, अब यहाँ तपाईँको हामीलाई प्रेजेन्ट भ्यालु निकाल्न पर्यो। ओके, भनेपछि अब तपाईँको प्रेजेन्ट भ्यालु तपाईँको के को भनेको इमिडिएट एन्युटीको। अब फर्मुला के थाहा भन्दाखेरि तपाईँको I 1 minus तपाईँको 1 बाई 1 प्लस आईको पावरमा तपाईँको एन। ओके, यहाँबाट तपाईँको 2000 भइहाल्यो, 0.04 हो भनेपछि यहाँ तपाईँको 12 वर्ष हो। ओके, 1 माइनस तपाईँको 1 बाई 1.04 हुने भयो को पावरमा तपाईँको 12। ओके, यहाँबाट हेरौँ तपाईँको क्यालकुलेटरमा 1 माइनस ओके 1 बाई तपाईँको 1.04 को पावरमा तपाईँको 12। ओके, अब यहाँनिर यति भ्यालु आयो इन्टु तपाईँको ओके डिभाइड बाई पोइन्ट तपाईँको 04। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 18,077 तपाईँको 0, 18,770 आयो है। ओके, यति भयो है। 0 पोइन्ट तपाईँको अब 147 नै आएछ, अब यसलाई 15 लेखिदिउँ यो आरएसमा। ओके, त्यसपछि आएर 11को भयो होइन। ओके, 12को भयो। 12को अब तपाईँको क्वेसन नम्बर तपाईँको ठ्याक्कै 10सँग मिल्छ, त्यो क्वेसन हेर्नुहोस् है। ओके, त्यसै गरी अब तपाईँको 13को हेर्नुहोस् है। 13 नम्बरको हेरौँ। तपाईँको 13 नम्बरमा चाहिँ तपाईँको के भन्यो भन्दाखेरि find the amount of immediate annuity of RS तपाईँको 700 है a year for 4 years at तपाईँको 5% पर एनम भनेर भन्छ है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् तपाईँको यो 2000 तपाईँको कतिमा आएको भन्दाखेरि 75मा आएको जिआई। ओके, पी भनेको तपाईँको कति दियो 700, यो आरएसमा दियो। एन भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 4 इयर्स दियो र तपाईँको आर भनेको तपाईँको 5%, आई भन्ने बित्तिकै कति हुने भयो भन्दाखेरि 0.05 होइन। ओके, भनेपछि अब हामीलाई तपाईँको अमाउन्ट निकाल्नु पर्ने छ। अब अमाउन्ट भनेको तपाईँको पी बाई I हुने भयो, 1 प्लस आईको पावरमा तपाईँको एन माइनस 1 हुने भयो। ओके, यहाँबाट हेर्नुहोस् तपाईँको 700 बाई तपाईँको 0.0 तपाईँको 5, 1.05 को पावर एन भनेको 4 माइनस 1। ओके, यहाँबाट तपाईँको 1.0 तपाईँको 5 को पावरमा तपाईँको 4, ओके, माइनस तपाईँको 1, ओके, इन्टु तपाईँको 700 गर्नु पर्यो। ओके, डिभाइड बाई 0.05 गर्नु पर्यो। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 3017.08 आएछ। अब यति नै लेखिदिउँ। ओके, यो आरएसमा है। ओके, त्यसपछि आएर अर्को क्वेसनतिर लागौँ, 14 नम्बरमा है। ओके, 14 नम्बरको क्वेसन तपाईँको अब find the present value of annuity of RS तपाईँको 8000 a year for 20 years at तपाईँको 5%। ओके, अब यहाँनिर यो तपाईँको यो भनेको तपाईँको कति दियो भन्दाखेरि 8000, एन भनेको तपाईँको 20। ओके, त्यसै गरी तपाईँको आर भनेको तपाईँको 5% दियो। ओके, हामीलाई तपाईँको present value of immediate annuity है। अब यो present value of immediate annuity अब के हुन्छ, पी बाई तपाईँको आई हुन्छ, 1 माइनस तपाईँको 1 बाई 1 प्लस आईको पावरमा एन। ओके, 0.05 हुने भयो यहाँ आई भनेको। ओके, 1 माइनस 1 बाई तपाईँको अब यहाँ तपाईँको 1, ओके, 0.05 को पावरमा एन भनेको तपाईँको 20। ओके, अब यो गरौँ, 05 को पावरमा तपाईँको 20। ओके, यति आयो, इन्टु तपाईँको 8000। ओके, डिभाइड बाई, ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि यहाँबाट तपाईँको आरएसमा 99697.68 आयो। ओके, त्यसपछि आएर 15 नम्बरमा हैन। ओके, 15 नम्बरमा हेर्नुहोस्, यो कहिले आएको, 2000 तपाईँको 74मा आएको, सप्लिमेन्टमा आएको है। Okay, find the present value of annuity of RS 400 for 10 years at तपाईँको 5% कम्पाउन्ड इन्ट्रेस्ट भनेर भन्छ है। ओके, तपाईँको पी भनेको तपाईँको 400 दियो आरएस, एन भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 10 वर्ष र तपाईँको आर भनेको तपाईँको 5%। ओके, I भनेको तपाईँको 0.05 भयो। ओके, हामीलाई के सोधेको, प्रेजेन्ट भ्यालु। ओके, अब प्रेजेन्ट भ्यालु अफ तपाईँको इमिडिएट एनुइटी भनेको तपाईँको पी बाई तपाईँको I 1 minus तपाईँको 1 बाई तपाईँको 1 प्लस आईको पावरमा एन हुने भयो। ओके, यो भनेको तपाईँको 400 डिभाइड बाई तपाईँको 0.05, ओके, 1 माइनस तपाईँको 1 बाई 1.05 को पावरमा एन भनेको अब तपाईँको 10 राख्नु पर्यो। ओके, अब यहाँनिर हेरौँ, तपाईँको 1 माइनस तपाईँको यहाँनिर 1 बाई तपाईँको कति 1 पोइन्ट तपाईँको 05 को पावरमा तपाईँको 10। ओके, त्यति आयो, इन्टु तपाईँको 400, ओके, डिभाइड बाई तपाईँको 0.05। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 300 तपाईँको 88, एक 3088 पोइन्ट तपाईँको 69 आयो, यो आरएसमै आयो। ओके, त्यसपछि आएर 16को हाम्रो ठ्याक्कै तपाईँको क्वेसन नम्बर तपाईँको 10 जस्तो है। ओके, अब त्यसपछि आएर तपाईँको 17को हेरौँ है। ओके, 17मा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि in how many years will an annuity certains of RS 500 amount to तपाईँको RS 2700 at 4% per annum compound interest भनेर भन्छ।
ओके, अब यहाँनिर हेर्नुहोस्, तपाईँको गिभनमा चाहिँ तपाईँको पी नि दियो, इन्स्टलमेन्ट भनेको तपाईँको आरएस तपाईँको 500 रहेछ है। ओके, त्यसपछि आएर एमाउन्ट पनि दियो है, कति दियो? आरएस तपाईँको 2700 रहेछ है। ओके, त्यसपछि आएर आर दियो तपाईँको 4% दियो, एन भनेको तपाईँको निकाल्न पर्ने है। ओके, we know है, ए भनेको तपाईँको पी बाई I, तपाईँको यहाँ 1 प्लस आईको पावरमा एन माइनस 1। ओके, यो भनेको तपाईँको 2700 भइहाल्यो, बराबर तपाईँको यो 500। ओके, डिभाइड बाई I भनेको अब यहाँबाट तपाईँको 0.04। ओके, यहाँ तपाईँको 1.04 को पावर एन भनेको तपाईँको निकाल्न पर्ने माइनस 1। ओके, यो दुईटा जेरो काटिदिउँ होइन। ओके, भनेपछि यसलाई तपाईँको 27लाई तपाईँको मल्टिप्लाई केले गरौँ? 0 पोइन्ट तपाईँको फोरले, 04ले है। ओके, डिभाइड केले गरौँ भन्दाखेरि तपाईँको 5ले। ओके, भनेपछि अब यो गर्दाखेरि तपाईँको 1 पोइन्ट तपाईँको 04 को power n minus 1 equal to अब तपाईँको कति आउँछ भन्दाखेरि तपाईँको 27 बाई 125 आउँछ। ओके, अब यहाँनिर तपाईँको 1 पोइन्ट तपाईँको 04 को पावर एन यो उता गयो। ओके, 27 बाई तपाईँको 125 प्लस 1 हुन्छ, इक्वल टु यो भनेको तपाईँको 100 तपाईँको 52 बाई तपाईँको 125 हुन्छ। टेकिङ लग है ओन बोथ साइड। ओके, यहाँ तपाईँको एन लग 1.04 हुने भयो। ओके, यहाँ तपाईँको लग तपाईँको 152 बाई तपाईँको 125। ओके, यहाँबाट त्यो there four लग, अब यसले यसलाई डिभाइड गरेपछि आइहाल्यो। ओके, लग हेर्नुहोस् त, तपाईँको 152 तपाईँको डिभाइड बाई 100 तपाईँको 25। ओके, त्यसपछि आएर डिभाइड लग तपाईँको 1.0 तपाईँको 4। ओके, यहाँबाट हेरौँ तपाईँको कति आयो भन्दाखेरि तपाईँको 4 पोइन्ट तपाईँको 98 तपाईँको 6 आयो। यो भनेको तपाईँको 5 इयर्स हो। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ 18मा है। ओके, तपाईँको के भन्छ भन्दाखेरि 18मा a man retire at the age of 60 years होइन, get a pension of RS तपाईँको 1200 a year in a half yearly installment for the rest of his life, taking his expectation of a life to be a तपाईँको 13 वर्ष रहेछ। Further that the interest is at the 4% per annum payable half yearly, which what single amount is equivalent to this तपाईँको पेन्सन भनेर भन्छ। ओके, भनेपछि अब तपाईँको हेर्नुहोस् है, तपाईँको पी भनेको अब तपाईँको हाफ इयरली दिने भएपछि तपाईँको 1200 डिभाइड बाई तपाईँको 2 हुने भयो। यो भनेको तपाईँको 600, आरएस तपाईँको 600। आर भनेको तपाईँको हेर्नुहोस् है, तपाईँको कति भनेको भन्दाखेरि तपाईँको 4% भनेको डिभाइड बाई 2 भनेपछि तपाईँको यहाँ 2% हुने भयो। त्यसपछि आएर तपाईँको नम्बर अफ पिरियड भनेको अब 2 इन्टु तपाईँको 13 वर्ष हो नि त, अनि वर्षको दुईचोटि दिने भनेपछि तपाईँको 26 हुने भयो नम्बर अफ पिरियड है। ओके, अब हामीले यहाँ तपाईँको के निकाल्नु पर्यो भन्दाखेरि तपाईँको प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। ओके, अब तपाईँको प्रेजेन्ट भ्यालु भन्ने बित्तिकै तपाईँको के हुने भयो, पी बाई तपाईँको I 1 plus तपाईँको 1 माइनस 1 बाई तपाईँको 1 प्लस आईको पावरमा एन हुने भयो। ओके, यहाँ तपाईँको 600 डिभाइड बाई तपाईँको 0.02 हुने भयो। अब यहाँ आई भनेको तपाईँको 2 बाई 100। ओके, यहाँबाट त 1 माइनस 1 बाई तपाईँको 1.02 को पावरमा एन भनेको तपाईँको 26। ओके, यहाँबाट हेरौँ 1.1 माइनस तपाईँको 1.02 को पावरमा तपाईँको 02 को पावरमा तपाईँको 26। ओके, अब इन्टु तपाईँको 600। Okay, divide by 0.02। Okay, गर्दाखेरि तपाईँको यहाँबाट तपाईँको कति आयो भन्नुहुन्छ भन्दाखेरि तपाईँको आरएस तपाईँको 12,000 तपाईँको ओके यति आयो भनेपछि तपाईँको 62 नि आएको छ है, पोइन्ट तपाईँको 62, 12,000 तपाईँको 72.62। ओके, त्यसपछि आएर 18को नि भयो है। ओके, 19को हेरौँ। 19को तपाईँको हाम्रो अहिले गरेको क्वेसन तपाईँको 6मा क्वेसन नम्बर 6 सेम है। ओके, 19मा भएको। त्यसपछि आएर 20मा भएको क्वेसन नि हामीले गरेको क्वेसन नम्बर तपाईँको 15को तपाईँको सेम हो है। ओके, त्यहाँबाट ओके, त्यसै गरी तपाईँको अर्को हेरौँ तपाईँको 21 नम्बरको है। 21 नम्बरमा तपाईँको के भन्छ भन्दाखेरि फाइन्ड the amount of तपाईँको annuity of RS 250 per year for 5 years at तपाईँको 8% भनेर भन्छ। ओके, तपाईँको हेर्नुहोस् है, पी भनेको तपाईँको कति दियो 250 दियो, आर भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 20 नम्बरको होइन त 21 नम्बरको। ओके, 21 नम्बरमा तपाईँको 8% दियो, आई भन्ने बित्तिकै अब 0.08 भयो, एन भनेको तपाईँको 5%। अब हामीलाई तपाईँको यहाँ के चाहिएको भन्दाखेरि ओके यहाँ अमाउन्ट चाहिएको, अमाउन्ट भनेको तपाईँको what. Okay, यो इमिडिएट एन्युटी हो भनेपछि तपाईँको पी बाई तपाईँको I 1 plus आईको पावर तपाईँको एन माइनस 1 I. Okay, P भनेको तपाईँको 250, आई भनेको तपाईँको 0.08 भइहाल्यो। यहाँबाट तपाईँको 01 पोइन्ट तपाईँको 08 को पावर एन भनेको तपाईँको 5 माइनस 1। ओके, अब यो तपाईँको हालिदिने 1.0 तपाईँको 5को पावर के अरे 8को पावरमा है, 8को पावरमा तपाईँको 5। ओके, त्यसपछि आएर माइनस तपाईँको 1। ओके, यहाँबाट इन्टु के गर्नु पर्यो 250 गर्नु पर्यो। Okay, divide by 0.08। Okay, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको आरएस तपाईँको 1486। ओके, हाम्रो तपाईँको 1466 है। ओके, 86 भन्न आएछ, 66 पोइन्ट यस्तै लेखिदिन्छु, 66 पोइन्ट तपाईँको ओके यो नै एन्सर भयो। त्यसपछि आएर 21 भयो। 22 नम्बरको तपाईँको हामीले बुकको सोलुसनमा गरेका छौँ। 22 नम्बरको तपाईँको क्वेसन चाहिँ तपाईँको बुकको तपाईँको सेटको सोलुसन छ, जसमा चाहिँ तपाईँको बुकको तपाईँको क्वेसन नम्बर 10मा यो यसको तपाईँको सोलुसन छ है। ओके, त्यसै गरी तपाईँको 23 नम्बरमा हेर्नुहोस् है। 23 नम्बरमा तपाईँको के आएको छ भन्दाखेरि in how many years will an annuity certain of RS तपाईँको वान के अरे 1000 amount to be a 3993 at तपाईँको 8% पर एनम भनेर भन्छ। यो तपाईँको क्वेसन नम्बर तपाईँको 6मा हामीले गरिसकेका छौँ है। हो, क्वेसन नम्बर तपाईँको 6मा। ओके, त्यसपछि आएर हामी अब क्वेसन नम्बर तपाईँको कतातिर लगाइयो भने 24को है। 24को नि तपाईँको हेर्नुहोस् है, क्वेसन नम्बर हामीले कहिले गरेका छौँ भन्दाखेरि क्वेसन नम्बर 8मा चाहिँ हामीले यो सोलुसन गरेका छौँ। त्यसै गरी तपाईँको 24 25मा हेर्नुहोस् है, 25मा हेर्नुहोस्, 25मा के भन्छ भन्दा what is the present value of annuity of RS 500 a year for 5 years है, at 3.5% per annum भनेर भन्छ। ओके, अब यहाँ गिभन के दियो भन्दाखेरि पी भनेको तपाईँको आरएस तपाईँको 500 दियो, त्यसपछि आएर एन भनेको तपाईँको 5 इयर दियो र आर भनेको तपाईँको 3.5% दियो। ओके, अब present value of immediate annuity भनेको वाट भनेर सोध्छ। ओके, अब पिबी भनेको तपाईँको के हो, पी बाई तपाईँको I 1 minus तपाईँको 1 बाई 1 प्लस आईको पावरमा एन हो। ओके, यहाँबाट तपाईँको 500 राख्यो, यो भनेको अब यहाँ आई भनेको तपाईँको 0.035 हुन्छ। ओके, अब यहाँ 1 माइनस 1 बाई तपाईँको 1.035को पावरमा एन भनेको अब कति छ भन्दाखेरि तपाईँको 5। ओके, अब यहाँ तपाईँको क्यालकुलेटरमा हानौँ। ओके, तपाईँको 1 माइनस तपाईँको 1, ओके 1 पोइन्ट तपाईँको 035को पावरमा तपाईँको 5। ओके, तपाईँको यहाँबाट इन्टु तपाईँको 500 गरिदिउँ। ओके, डिभाइड बाई तपाईँको 0.035। ओके, यहाँ यो क्यालकुलेटरमा छिटो छिटो गर्दाखेरि कति कतिखेर चाहिँ तपाईँको इरेज हुँदो रहेछ है डाटाहरू। ओके, इन्टु तपाईँको 500। ओके, त्यसपछि आएर डिभाइड बाई तपाईँको 0.035। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको यो आरएसमै आयो तपाईँको 225 तपाईँको 7 पोइन्ट तपाईँको 52। ओके, यति आयो। ओके, त्यसपछि आएर क्वेसन नम्बर तपाईँको 26मा है। ओके, क्वेसन नम्बर तपाईँको 26मा हेरौँ। 26मा तपाईँको के भन्छ भन्दाखेरि तपाईँको find the amount of an annuity. Okay, यो तपाईँको सेम तपाईँको क्वेसन नम्बर 13मा सेम हो है। ओके, त्यसपछि आएर तपाईँको 26 27 नम्बरमा तपाईँको 27 नम्बर पनि तपाईँको के हो भन्दाखेरि सेम क्वेसन नम्बर 15मा यही भिडियोको है। ओके, त्यसपछि आएर तपाईँको 28 नम्बरमा हेरौँ है। ओके, 28 नम्बरमा तपाईँको के छ भन्दाखेरि find the present value of a annuity due है अफ आरएस तपाईँको 400 per year for 15 years at तपाईँको 8% पर तपाईँको एनम। ओके, यसमा तपाईँको पी भनेको नि तपाईँको 400 दियो र एन भनेको तपाईँको 15 वर्ष दियो, आर भनेको तपाईँको 5% दियो, के अरे 8% दियो। ओके, 8% दियो। ओके, I भनेको तपाईँको 0.08 भयो। ओके, अब यहाँ हामीलाई तपाईँको के चाहिएको भन्दाखेरि तपाईँको present value of immediate annuity है, यसको फर्मुला। ओके, यहाँबाट तपाईँ पीको भ्यालु तपाईँको 400 भइहाल्यो। ओके, तपाईँको आई भनेको तपाईँको 0.08 भइहाल्यो। ओके, 1 माइनस 1 बाई तपाईँको 1.08 को पावर एन भनेको 15। ओके, क्यालकुलेटरमा हेर्नु तपाईँको 1 माइनस तपाईँको 1 बाई तपाईँको 1.0 तपाईँको 8 को पावरमा तपाईँको 15। ओके है, त्यसपछि इन्टु तपाईँको 400 गर्नु पर्यो। ओके, डिभाइड बाई 0.08 गर्नु पर्यो। ओके, यहाँबाट तपाईँको आरएस तपाईँको कति आयो भन्दाखेरि 3423 है। ओके, पोइन्ट तपाईँको 79। ओके, त्यसपछि आएर तपाईँको हामी 28 नम्बरमा गयौँ। ओके, 28 नम्बरमा तपाईँको हाम्रो गरेको मिल्यो कि मिलेन, मिलेन जस्तो छ। ओके, एकताल तपाईँको यहाँ चेक गरौँ। ओके, 1 माइनस तपाईँको 1 बाई तपाईँको यहाँनिर 1.08 को पावरमा तपाईँको 15 होइन त हो, एन भनेको तपाईँको 15 हो। ओके होइन, ओके, भनेपछि यहाँबाट तपाईँको यति आयो, त्यसपछि आएर इन्टु तपाईँको 400। ओके, डिभाइड बाई तपाईँको पोइन्ट तपाईँको 08 गर्नु पर्यो। ओके, यहाँबाट 3423 पोइन्ट तपाईँको 79 आयो है। ओके, भनेपछि हाम्रो 15 वर्ष। ओके, प्रेजेन्ट भ्यालु है। अब यहाँनिर तपाईँको के भनेको रहेछ भन्दाखेरि एन्युटी ड्यु भनेर भनेको रहेछ है। ओके, सरी, अब तपाईँको यहाँ एन्युटी ड्युमा चाहिँ तपाईँको के गर्नु पर्यो भन्दाखेरि इन्टु तपाईँको 1 पोइन्ट तपाईँको यहाँनिर फर्मुला तपाईँको के हुन्छ भन्दाखेरि सरी एन्युटी ड्यु भनेर रहेछ, यहाँ तपाईँको 1 प्लस तपाईँको आई नै गर्नु पर्यो र तपाईँको 1 प्लस 1 माइनस तपाईँको 1 बाई 1 प्लस आईको पावरमा एन गर्नु पर्यो है। अब यहाँ तपाईँको इन्टु के गर्नु पर्यो 1 पोइन्ट तपाईँको 0 तपाईँको 8। ओके, कहिले कहिले यसरी बिगाऱ्यो भने स्टुडेन्टलाई तपाईँको याद गर्न नि सजिलो हुन्छ नि त। ओके है, अब यहाँबाट हेर्नुहोस्। ओके, इन्टु तपाईँको 1 पोइन्ट तपाईँको 08 गर्नु पर्यो। ओके, यहाँबाट तपाईँको 36 तपाईँको 97 पोइन्ट तपाईँको 69 आयो यो आरएसमा। यो प्रेजेन्ट भ्यालु अफ तपाईँको एन्युटी तपाईँको ड्यु है यो चाहिँ। ओके, त्यसपछि आएर 29 नम्बरमा है। ओके, 29 नम्बरमा चाहिँ तपाईँको के भयो? Find the present value of a immediate annuity of RS तपाईँको 150 per year for a period of a 12 years at the rate of a 3 point तपाईँको 5% है। ओके, तपाईँको पी दियो, आरएस तपाईँको 150, त्यसपछि आएर एन र तपाईँको आर भनेको तपाईँको कति दियो? 3 पोइन्ट तपाईँको 5%, एन भनेको तपाईँको कति दियो भन्दाखेरि 12 इयर्स। ओके, I भनेको तपाईँको कति? 0 पोइन्ट तपाईँको 035। हामीलाई यहाँ के पत्ता लगाउनु? Present value of immediate annuity है। ओके, अब यहाँ तपाईँको present value of immediate annuity भनेको तपाईँको पी बाई I. Okay, यहाँ वान माइनस तपाईँको वान बाई वान प्लस आईको पावरमा एन हो। ओके है, पी भनेको तपाईँको 150 भइहाल्यो, आई भनेको तपाईँको 0.035। Okay, one minus one by 1.035, यहाँ 12, पावरमा 12। ओके, यहाँबाट तपाईँको कति आउने भयो हेरौँ त। ओके, वान माइनस तपाईँको वान बाई तपाईँको 1.0 तपाईँको 35को पावरमा तपाईँको 12। ओके, भनेपछि अब यहाँनिर इन्टु तपाईँको कति गर्नु पर्यो भन्दाखेरि 150। ओके, डिभाइड बाई तपाईँको पोइन्ट तपाईँको 035। ओके, यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको 1449 पोइन्ट तपाईँको 5 आउने भयो है। ओके, हाम्रो एन्सर मिल्छ त? ओके, मिल्छ। ओके, यो आरएसमा है। ओके, त्यसपछि आएर क्वेसन नम्बर तपाईँको हामीले 29को गऱ्यौँ होइन। ओके, त्यसपछि आएर 30मा तपाईँको के भन्छ भन्दाखेरि find the present value of annuity of तपाईँको आरएस, तपाईँको पी भनेको तपाईँको आरएस तपाईँको 800 दियो, आरएस तपाईँको 800 दियो। ओके, त्यसपछि आएर एन भनेको तपाईँको 20 दियो, त्यसपछि आएर आर भनेको तपाईँको 5%। Okay, present value of immediate तपाईँको एन्युटी है। ओके, केही भन्यो भने इमिडिएट एन्युटी भन्ने बुझ्नु पर्यो है। ओके, भनेपछि यहाँ त तपाईँको पी बाई तपाईँको आई हुने भयो, वान माइनस तपाईँको वान बाई तपाईँको वान प्लस I हुने भयो को पावरमा तपाईँको एन। ओके, पी भनेको तपाईँको 800 भयो, आई भनेको तपाईँको 0 पोइन्ट तपाईँको 05। ओके, होइन त? ओ, अब तपाईँको 0 पोइन्ट तपाईँको 05 वान माइनस तपाईँको वान बाई तपाईँको 1.05को पावर एन भनेको तपाईँको 20। ओके, त्यसपछि आएर अब यहाँनिर हेर्नुहोस् त, वान माइनस तपाईँको वान बाई तपाईँको 1.05को पावरमा तपाईँको कति भन्दाखेरि तपाईँको 20। ओके, यहाँबाट तपाईँको कति आयो र जति आउँछ त्यसलाई तपाईँको 800ले मल्टिप्लाई गर्नु पऱ्यो, डिभाइड बाई तपाईँको 0.05। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको यहाँबाट 9969 पोइन्ट तपाईँको 768 आयो। यो भनेको आरएस आयो। ओके, त्यसपछि आएर अब 31को हेरौँ। 31को क्वेसन चाहिँ तपाईँको कहिले आएको भन्नुहुन्छ भन्दाखेरि 31को क्वेसन तपाईँको यो ठ्याक्कै क्वेसन नम्बर तपाईँको 13 जस्तो है। ओके, त्यसै गरी तपाईँको 32को क्वेसन तपाईँको ठ्याक्कै क्वेसन नम्बर तपाईँको 9 जस्तो छ है। ओके, त्यसै गरी तपाईँको 33को क्वेसन तपाईँको ठ्याक्कै क्वेसन नम्बर 15मा जुन गऱ्यो त्यही अनुसार हो, त्यही नै हो क्वेसन है। ओके, त्यसपछि आएर तपाईँको 34मा हेर्नुहोस्। 34मा तपाईँको क्वेसन चाहिँ तपाईँको ठ्याक्कै अब यो चाहिँ क्वेसन बुकबाट हेर्नुहोस्। ओके, बुकको सोलुसन हामीसँग छ तपाईँको क्वेसन नम्बर 4को है। ओके, सेम डिटो छ। ओके, त्यसपछि आएर तपाईँको 35को हेरौँ है। ओके, तपाईँको 35मा हेरौँ। 35मा चाहिँ हाम्रो अब बिकको कहाँ रह्यो? ओके, अब 35मा हेरौँ है। ओके, 35मा के भन्छ भन्दाखेरि what is the present value of an immediate annuity of RS तपाईँको 1200 है, payable for a 5 years compound interest at the तपाईँको रेट अफ तपाईँको 9% पर एनम भनेर भन्छ। ओके, तपाईँको इमिडिएट एनुइटी भन्यो, प्रेजेन्ट भ्यालु निकाल्ने भन्यो। ओके, पी भनेको अब इन्स्टलमेन्ट भनेको तपाईँको आरएस तपाईँको 12,000 दियो। ओके, त्यसपछि आएर एन भनेको तपाईँको 5, आर भनेको तपाईँको 9%, आई भन्ने बित्तिकै अब तपाईँको के हुने भयो 9 डिभाइड बाई 100, यो भनेको तपाईँको 0.09। ओके, अब हामीलाई प्रेजेन्ट भ्यालु अफ तपाईँको इमिडिएट एनुइटी भनेको तपाईँको पी बाई तपाईँको I 1 minus तपाईँको 1 बाई तपाईँको 1 प्लस आईको पावरमा एन है। ओके, यो भनेको तपाईँको 1200, ओके 0.0 तपाईँको 9, ओके 1 माइनस 1 बाई तपाईँको 1.09 को पावरमा तपाईँको 5 गर्नु पर्यो। ओके, अब यहाँबाट हेरौँ कति आउँछ, 1 माइनस तपाईँको 1, ओके 1.09 को पावरमा तपाईँको 5, okay into 1200, okay divide by 0.09 गर्नु पर्यो, फेरि भाग्यो 1 माइनस तपाईँको 1, ओके 1.09 को पावरमा तपाईँको 5, ओके इन्टु तपाईँको 1200, ओके डिभाइड बाई तपाईँको 0.0 तपाईँको 9। ओके, यहाँबाट तपाईँको आरएस तपाईँको 466 तपाईँको 7 पोइन्ट तपाईँको 58 आउँदो रहेछ। ओके, त्यसपछि आएर यो हाम्रो तपाईँको 35 को भयो हैन। ओके, त्यसपछि आएर क्वेसन नम्बर तपाईँको अब 36 को हेरौँ है। ओके, क्वेसन नम्बर 36 मा चाहिँ तपाईँको क्वेसनमा के भन्छ भन्दाखेरि find the present value of annuity of RS तपाईँको 80 a year for 20 years at 5%। Okay, P भनेको तपाईँको आरएस तपाईँको 80 दियो है, त्यसपछि आएर तपाईँको आर भनेको तपाईँको 5% दियो, एन भनेको तपाईँको 20% 20 इयर्स दियो। ओके, I भनेको कति हुने भयो 0.05, 5लाई तपाईँको 100ले डिभाइड गर्ने हो। ओके, अब हामीलाई यहाँ तपाईँको सोधेको चाहिँ तपाईँको प्रेजेन्ट तपाईँको भ्यालु। ओके, यहाँ तपाईँको केही भनेको छैन, त्यही भएर present value of a immediate annuity है। ओके, पी बाई तपाईँको I 1 minus 1 by तपाईँको 1 प्लस आईको पावरमा तपाईँको एन। ओके, यहाँबाट तपाईँको 80 भइहाल्यो, आई भनेको 0.05 1 माइनस 1 बाई तपाईँको 1.05 को पावरमा एन भनेको तपाईँको 20। ओके, अब के गर्नु पर्यो भन्दाखेरि 1 माइनस त्यसपछि 1 बाई तपाईँको 1.05 को पावरमा तपाईँको 20 गर्नु पर्यो। ओके, इन्टु 80 गर्नु पर्यो। ओके, त्यसपछि आएर डिभाइड बाई तपाईँको 0.05 गर्नु पर्यो। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 996 पोइन्ट तपाईँको 976 छ, 98 लेखिदिएँ। ओके, त्यसपछि आएर 36 को नि भयो, यो भनेको आरएसमा है। ओके, त्यसपछि आएर अब हामी 37मा है। ओके, अब 37मा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि find the present value of annuity of RS तपाईँको 8000 a year for 20 years at तपाईँको 5%। यो तपाईँको क्वेसन चाहिँ तपाईँको सेम तपाईँको कुन जस्तो छ, क्वेसन नम्बर 14 जस्तो है। ओके, त्यसपछि आएर 38 नम्बरमा तपाईँको के भन्यो, अ पेन्सन रिटायर्स है, पर्सन रहेछ, person retires at the age of a 60 years, he is तपाईँको suppose to get from his office an annual pension of RS 3000 payable in a half yearly installment. The officer के अरे office expected him to be a live for a 30 more years है, and therefore it is desire to set aside a fund of allowing him the pension for the period है। If the sum set aside yields 8% per annum CI, what single sum should be a set aside भनेर भन्छ। ओके, भनेपछि अब तपाईँको यहाँनिर हेर्नुहोस् है, भनेपछि अब तपाईँको हामीलाई तपाईँको के निकाल्न पर्यो भन्दाखेरि प्रेजेन्ट भ्यालु। ओके, भनेपछि तपाईँको अब यहाँ पी भनेको अब तपाईँको अब हाफ इयरली दिने भएपछि तपाईँको 1500 हुने भयो, के अरे 1500 हुने भयो आरएस हैन। ओके, त्यसै गरी तपाईँको हेर्नुहोस् है, अरू तपाईँको 13 वर्ष दिने भयो, नम्बर अफ पिरियड भनेको 2 इन्टु तपाईँको 13 भनेको तपाईँको 26 इयर्स हुने भयो, के अरे 26 चोटि दिँदो रहेछ भन्ने कुरो बुझियो। ओके, भनेपछि अब यहाँ आर भनेको तपाईँको कति दियो भन्दाखेरि 8% दिएको छ, डिभाइड बाई तपाईँको 2 भनेको तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको 4% हुने। ओके, अब यहाँ तपाईँको प्रेजेन्ट भ्यालु एन्युटी निकाल्न पर्यो। यो भनेको तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको पी बाई तपाईँको आई हुन्छ। अब आई भन्ने बित्तिकै 0.04 हुने भयो। ओके, यहाँ तपाईँको 1 माइनस तपाईँको 1 बाई 1 प्लस आईको पावरमा तपाईँको एन हुने भयो। ओके, यहाँबाट तपाईँको 1500, ओके, डिभाइड बाई तपाईँको कति गर्नु पर्यो भन्दाखेरि 0.04 1 माइनस तपाईँको 1 बाई तपाईँको 1.04 को पावरमा एन भनेको तपाईँको 26। ओके, 13 वर्ष भने होइन। ओके, भनेपछि यहाँबाट तपाईँको कति आउने त हो त भन्ने कुरो हेरौँ। ओके, 1 माइनस तपाईँको 1 बाई तपाईँको कति भयो भन्दाखेरि 1.04 को पावरमा तपाईँको 26। ओके, इन्टु तपाईँको कति गर्नु पर्यो 1500 गर्नु पर्यो। ओके, डिभाइड बाई तपाईँको 0.04 गर्नु पर्यो। ओके, यहाँबाट तपाईँको एन्सर आयो तपाईँको 23,974 पोइन्ट तपाईँको 153 आयो। ओके, यो नै तपाईँको एन्सर भयो। ओके, भनेपछि ओके, यो तपाईँको आरएसमा। ओके, यो चेक गरौँ है। ओके, तपाईँको 1 माइनस तपाईँको यहाँनिर 1 बाई 1.04 को पावरमा तपाईँको 26 हैन। ओके, इन्टु तपाईँको 1500, okay, divide by 0.04। Okay, यो नै एन्सर भयो। ओके, त्यसपछि आएर तपाईँको हाम्रो क्वेसन नम्बर, ओके, क्वेसन नम्बर तपाईँको हाम्रो ओके 38 भयो। 38 पछि 39, 39मा तपाईँको के सोध्छ भन्दाखेरि find the present value of an annuity due of RS तपाईँको 400 per year for 15 years at तपाईँको 8% पर एनम भनेर भन्छ। ओके, पी भनेको तपाईँको आरएस तपाईँको 400 दियो, एन भनेको तपाईँको 15 इयर्स दियो। ओके, are भनेको तपाईँको कति दियो 8% दियो। ओके, अब present value of annuity due भनेर निकाल्ने भने है यसको फर्मुला पी बाई तपाईँको I 1 plus I 1 minus तपाईँको 1 बाई तपाईँको 1 प्लस आईको पावरमा तपाईँको एन हुन्छ। ओके, यहाँबाट तपाईँको 400 डिभाइड यहाँ 0.08 हुन्छ। यो आई भनेको तपाईँको 0.08 है। ओके, यहाँ तपाईँको 1.08 हुने भयो। ओके, यहाँबाट तपाईँ 1 माइनस 1 बाई तपाईँको 1.08। ओके, 1 प्लस 0.08 जोड्दाखेरि 1.08 हुन्छ। यो डाइरेक्ट गरेको है। ओके, यहाँ तपाईँको 15। ओके, अब यहाँबाट गरौँ तपाईँको यहाँनिर 1 माइनस तपाईँको 1 बाई तपाईँको 1.08 को पावरमा, ओके, पावरमा तपाईँको 15। ओके, यहाँबाट तपाईँको इन्टु 1.08 गर्नु पर्यो, इन्टु तपाईँको 400 गर्नु पर्यो। ओके, डिभाइड बाई 0.08 गर्नु पर्यो। ओके, यहाँबाट तपाईँको आरएस तपाईँको 3697 पोइन्ट तपाईँको 69 आउँदो रहेछ। यो नै एन्सर भयो। ओके, त्यसपछि आएर तपाईँको अर्को क्वेसन हेरौँ। तपाईँको त्यसपछि आएर 40 को है, 40 को क्वेसन तपाईँको क्वेसन नम्बर ठ्याक्कै कति जस्तो भन्दाखेरि तपाईँको क्वेसन नम्बर 13 जस्तो। त्यसै गरी तपाईँको 41मा हेर्नुहोस्, 41 नम्बर क्वेसन चाहिँ तपाईँको क्वेसन तपाईँको नम्बर 8 जस्तो सेम है। त्यसपछि आएर तपाईँको 42मा हेर्नुहोस् है। ओके, अब 42मा के भन्छ भन्दाखेरि a donor decide to guarantee to a student of a college an annual scholarship of a तपाईँको Rs 6,000 for a period of a 10 years. What should he deposit in the bank with a compound interest at a तपाईँको 1200 के 12% per annum so that the sum may be a sufficient to guarantee a scholarship. Assume that the तपाईँको scholarship is payable to the student at the end of the year भनेर भन्छ। भनेपछि इमिडिएट एन्युटी दियो, प्रेजेन्ट भ्यालु निकाल भनेर भन्छ। ओके, 42 नम्बरमा है। ओके, तपाईँको पी भनेको तपाईँको 6000 दियो। ओके, एन भनेको तपाईँको 10 वर्ष दियो र आर भनेको तपाईँको 12% दियो, आई भनेको तपाईँको 0.12 हुने भयो है। ओके, अब present value of immediate annuity है इक्वल टु पी बाई तपाईँको I 1 plus minus 1 by 1 plus आईको पावरमा an. Okay, P भनेको तपाईँको 6000 भइहाल्यो, आई भनेको तपाईँको 0.12 भइहाल्यो, 1 माइनस 1 बाई 1.12 को पावरमा एन भनेको तपाईँको 10। ओके, यहाँबाट हेरौँ। ओके, यहाँबाट हेरौँ 1 माइनस तपाईँको 1 बाई 1.12 को पावरमा तपाईँको 10। ओके, यहाँबाट इन्टु तपाईँको 6000 गर्नु पर्यो। ओके, डिभाइड बाई तपाईँको 0.12 गर्नु पर्यो। भनेपछि यहाँबाट तपाईँको आरएस तपाईँको 33901 पोइन्ट तपाईँको 33 यति रुपियाँ चाहिँ पहिले जम्मा गर्नुपर्ने रहेछ है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् अर्को क्वेसन तपाईँको अब 43 को है। ओके, 43मा तपाईँको हेरौँ के भन्छ, अ लोन अफ आरएस तपाईँको 18,000 and interest thereon तपाईँको एट तपाईँको 9/2% भनेको तपाईँको 4.5% है per annum is being paid off at the 18 equal in installment, the first payment being made at the end of the तपाईँको फर्स्ट इयर भन्ने बित्तिकै इमिडिएट एन्युटी भएन। Find the amount of each installment भनेर भन्छ। ओके, अब इच इन्स्टलमेन्ट भनेको तपाईँको पी भनौँ है। ओके, त्यसपछि आएर तपाईँको यहाँनिर हेर्नुहोस्। ओके, अब प्रेजेन्ट भ्यालु भनेको तपाईँको प्रेजेन्ट भ्यालु अफ तपाईँको इमिडिएट एन्युटी है। ओके, भनेको आरएस तपाईँको 18,000 दियो। ओके, are भनेको तपाईँको 4.5% दियो। त्यसपछि आएर हामीलाई find amount of each installment, P भनेको तपाईँको वाट भन्छ, एन भनेको अब हामीलाई कति दियो भन्दाखेरि ओके इच इन्स्टलमेन्ट ओके 18, एन भनेको तपाईँको 18 equal installment. Okay, PV of immediate annuity P by तपाईँको I 1 minus 1 by तपाईँको 1 प्लस आईको पावरमा तपाईँको एन हो। ओके, यहाँबाट हेर्नुहोस् तपाईँको यो 18,000 भइहाल्यो, यो पी निकाल्नु पर्ने, आई भनेको तपाईँको 0 पोइन्ट, I भनेको अब 0.045 हुने भयो। ओके, 1 माइनस तपाईँको 1 बाई तपाईँको 1.045 एनको पावरमा तपाईँको 18 हुने हो, 18। ओके, अब यहाँबाट तपाईँको पी क्यालकुलेट गरौँ, तपाईँको कति आउँदो रहेछ त है। ओके, तपाईँको 18,000 ओके इन्टु तपाईँको 0.045 गरिदिउँ। ओके, यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको अब पी 1 माइनस तपाईँको 1 बाई तपाईँको 1.045 को पावरमा 18, यो भनेको 800 तपाईँको 10 आउने भयो। पी इक्वल टु तपाईँको 810 डिभाइड बाई यो लगेर तपाईँको 1 माइनस 1 बाई 1.045 को पावरमा तपाईँको 18। ओके, गरिदिउँ। ओके, तपाईँको 1 माइनस तपाईँको 1 बाई 1.045 को पावरमा तपाईँको 18 गर्नु पर्यो। ओके, अब तपाईँको 810 डिभाइड बाई ओके, यहाँबाट तपाईँको आरएस तपाईँको 1000 480 पोइन्ट तपाईँको 26 जम्मा गर्नुपर्ने रहेछ। के अरे इन्स्टलमेन्टमा चाहिँ तपाईँको त्यति जम्मा गर्नुपर्ने रहेछ है। ओके, त्यसपछि आएर अब तपाईँको हाम्रो अब 44मा तपाईँको के सोध्यो भन्दाखेरि तपाईँको find the amount of immediate annuity of तपाईँको आरएक्स तपाईँको 6200 a years payable for a 6 year at तपाईँको 5%। ओके, पी भन्यो 6200, त्यसपछि आएर एन भनेको तपाईँको 6 इयर्स है, आर भनेको तपाईँको 5% दियो। अब हामीलाई के निकाल्न पर्यो? अमाउन्ट, इमिडिएट अमाउन्ट। अमाउन्ट भन्ने बित्तिकै अब तपाईँको P by I 1 plus आईको पावरमा एन माइनस 1 गर्न पर्यो। पी भनेको तपाईँको ओके यति भइहाल्यो। अब यहाँ आई भनेको तपाईँको 0.05 भयो। ओके, 0.05 है। ओके, यहाँबाट त 1.05 को पावरमा एन भनेको तपाईँको 6 माइनस 1। ओके, यहाँबाट तपाईँको 6200 divide by 0.05। Okay okay into अब हामीले डाइरेक्ट गरिदिउँ 1.05 को पावरमा तपाईँको 6, okay minus 1 bracket close. Okay, यहाँबाट तपाईँको 42,171.85। ओके, यति आउँदो रहेछ 42,171 है। ओके, अब यसमा चाहिँ अब यसमा आएकोमा चाहिँ जस्तै अब तपाईँको 0 पोइन्ट तपाईँको 0129 आएको थियो भने इक्जाम्पल मात्रै भने यो तपाईँको हामीले यो सबै लियौँ डट डट। यहाँ तपाईँको यो 9लाई अब 9 भएपछि पछाडि यसलाई तपाईँको 0.013 गरेर गऱ्यो भने तपाईँको अब कति 20-30 नम्बर त तपाईँको यहाँ अटोमेटिक बढ्छ हैन डेसिमल पछि हो। त्यसरी गर्दाखेरि नि तपाईँको यस्तो एन्सरमा चाहिँ तपाईँको अलिकति भेराइबिलिटी आउने है। ओके, चेन्ज आउने। ओके, त्यसपछि आएर तपाईँको 45मा हेर्नुहोस् है। ओके, 45मा के भन्यो भन्दाखेरि तपाईँको 2000 तपाईँको 60मा आएको तपाईँको के भन्छ भन्दाखेरि what is the present value of annuity of तपाईँको RS 500 a year for 5 के 500 a year for 5 years at 3.5%। Okay, अब यहाँ तपाईँको ओके 45को होइन। ओके, पी भनेको तपाईँको आरएस तपाईँको 500 दियो। ओके, त्यसपछि आएर एन भनेको तपाईँको 5 इयर्स, are भनेको तपाईँको 3.5% दियो। ओके, I भनेको 0.035। ओके, अब हामीलाई के निकाल present value of immediate annuity. Okay, यहाँबाट तपाईँको 500 बाई तपाईँको 0.035। ओके, 1 माइनस 1 बाई तपाईँको 1.035 को पावरमा अब तपाईँको 5 राख्नु पर्यो। ओके, यहाँबाट अब तपाईँको कति आउने भयो भन्दाखेरि हेरौँ। ओके, 1 माइनस है। ओके, 1 बाई तपाईँको 1.035 को पावरमा तपाईँको 5। ओके, यहाँबाट जति आयो इन्टु तपाईँको 500। ओके, डिभाइड बाई तपाईँको 0.035। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 2257 पोइन्ट तपाईँको 52 यो आरएसमा। ओके हैन। ओके, अब भनेपछि यो तपाईँको एन्सर ठिकै छ है। ओके, भनेपछि त्यसपछि आएर तपाईँको 46मा हेर्नुहोस् है। 46को क्वेसन नम्बर तपाईँको सेम 14 नम्बर क्वेसन सेम छ। त्यसै गरी 47को तपाईँको के छ भन्दाखेरि तपाईँको बुकको क्वेसन नम्बर तपाईँको 7मा हेर्नुहोस्, यहाँ हाम्रो भिडियो अलरेडी छ। ओके, त्यसै गरी 48को तपाईँको हेर्नुहोस् है क्वेसन नम्बर तपाईँको 6मा, अहिले गरेको क्वेसन नम्बर 6मा सेम छ। ओके, आजको लागि हामीले यति नै गऱ्यौँ हैन। ओके, हस्, धन्यवाद।